आमाको पेटभित्र बच्चा 9 महिना 7 दिन स्वतन्त्र रूपमा खेल्छ। जब बच्चाको जन्म हुन्छ, बाहिरी संसारमा बच्चा आएपछि उसलाई चारैतिरबाट सिक्रीले बाँधेको हुन्छ। बच्चाले दुःख, पीर, व्यथा सबै कुरा झेल्छ। पछिल्लो समयमा रबिना बादीले आफ्नो छोराको उपचारका लागि आफ्नो शरीरको एउटा महत्त्वपूर्ण अङ्ग किडनी बेचेकी छिन्। एउटा मृगौला बेचेर बाँकी एउटा मृगौलाले जिन्दगी जिउने प्रयास गर्दै रबिना भर्खरै दिल्लीको अपोलो हस्पिटलमा 18 लाख आफ्नो छोराको उपचारका लागि खर्चेकी छिन्। छोरालाई ब्लड क्यान्सर भएपछि निकै दुखित रबिना बादीलाई पछिल्लो समयमा दर्शकहरूबाट गाली बर्सिएको छ। पल पल हरेक पल रबिनालाई दर्शकहरूले तथा नाम गाली गरेर अझै पीडामाथि पीडा थप्ने काम गरेका छन्। के रबिना बादी स्वतन्त्र ढङ्गले खुसीमा के हाँस्नै हुँदैन? के रबिना बादी सधैँ रोइरहनु पर्ने हो र? यो प्रश्नको जवाफ कसैसँग छैन। रबिना बादीले सहयोगको लागि अपिल गर्दा कतिपय दर्शकहरूले उल्टै गाली गरेका छन्। यतिखेर रबिना बादी मृत्युसँग लडिरहेकी छिन्। गहभरि आँसु बोकेर मलिन अनुहारले रबिना बादीको मनभरि पीडा छ, आँखाभरि आँसु छ। उल्टै दर्शकहरूको गालीले गर्दा रबिना बादीलाई मानसिक तनाव भएको छ। रबिना बादीको एउटा किडनी मात्र छ। एउटा किडनी बेचेकी रबिना बादीको अर्को किडनीले पनि काम गर्न छोडेको छ। काठमाडौँको ग्रिन सिटी हस्पिटलको डाक्टरले रबिना बादीलाई तत्काल जुन ठाउँमा आफ्नो किडनी बेचेको हो त्यो ठाउँमा रेफर गरेको कुरा रिपोर्टबाट थाहा पाउन सकिन्छ। इन्डियाको देहरादुन स्थित दुन हस्पिटलमा एउटा किडनी बेचेकी रबिना बादीलाई पछिल्लो समयमा अनेकौं समस्याले झेलेको छ। न कसैको साथ न कसैको सपोर्ट। रबिना बादी एकदमै विकराल अवस्थामा छिन्। रबिना बादीलाई कहिलेकाहीँ झोक चल्छ र आत्महत्या गर्ने प्रयास गर्छिन्। रबिना बादीको जिन्दगी एउटा किडनीले धानिरहेको छ। त्यही किडनीले राम्रोसँग काम नगर्दा रबिना बादी यतिखेर मृत्युसँग लड्दैछिन्। 12 वर्षको कलिलो उमेरमा आफ्नै श्रीमानबाट एक रातमा 20 पटकसम्म बलात्कारको शिकार भएकी रबिना बादी यतिखेर मृत्युसँग लडिरहेकी छिन्। रबिना बादीलाई न कसैको साथ छ न कसैको सपोर्ट छ। उल्टै दर्शकहरूबाट गालीको वर्षा हुने गर्छ। के रबिना बादीले हाँस्नै नहुने हो र? के रबिना बादीले बाँच्नै नहुने हो र? के रबिना बादीले सहयोगको लागि अपिल गर्नै नहुने हो र? यी प्रश्नहरूको जवाफ हामीसँग छैन। दर्शकहरूले हामीलाई समेत जोडेर तथा नाम गाली गर्नुभएको छ। यसरी गाली गर्नु कतिको जायज हो? दर्शक महानुभावहरू, यदि तपाईँहरू सहयोग गर्न सक्नुहुन्न, यदि हजुरहरूलाई रबिना बादीको कुनै पनि क्रियाकलाप मन पर्दैन, यदि तपाईँलाई रबिना बादीको भिडियो हेर्न मन छैन भने कृपया भिडियो नहेर्नुहोला, तर तथा नाम गाली नगर्नुहोला। आहा नेपाल टिभी।
नमस्ते, आहा नेपाल टिभी हेरेर बस्नुभएका सम्पूर्ण प्रिय दर्शकहरूमा म गायिका मेलिना राईको र यहाँहरू सबैजनाले आहा नेपाल टिभीलाई सब्सक्राइब गरिदिनु होला, लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला सबैजनाले है त। Thank you.
रबिना बादीको अवस्था पनि कुनै त्यस्तो सामान्य छैन, एकदम भयावह छ, गम्भीर छ। मैले पनि सक्दो सहयोग गरेको छु उहाँलाई चाहिँ। मैले बारम्बार यो कुरा जोडेँ उहाँलाई, उहाँको प्रेसर एकदम लो भएको हुनाले RL sodium lactate normal saline उहाँलाई चढाएको छु। मैले सलाइन चढाएको छु र केही पानीको मात्रा अहिले फुलफिल गर्छ। एकदमै कमजोर हुँदै गइरहनु भएको छ रबिनाजी। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ दिल्ली के अरे सरी यो देहरादुनको चाहिँ दोन हस्पिटलमा चाहिँ ग्रिन सिटीको डाक्टर साहबले चाहिँ रिफर भनेर लेखिसकेको अवस्थामा चाहिँ मेरो हातमा ओपिडी कार्ड पनि छ यो।
देहरादुन दुन हस्पिटल। अब म त बुझ्दैन, अब त्यहाँ के के त्यही हो, अब पैसा जुट्यो भने।
अब कहिले जाँदै हुनुहुन्छ यहाँ चाहिँ? अब पैसा जुट्यो भने।
अब मेरो फेरि कस्तो छ भनेपछि अब म दुःख लुकाउन मैले सिकिसकेँ होइन। अब जति दुःख भयो नि अहिले मलाई एकदम गाह्रो भइरहेछ, तैपनि म हाँसेर कुरा गरिरहेको छु, किन धेरै बाँच्छु जस्तो नै लाग्दैन कि अब आफैलाई नै। मैले अस्ति दाइ भाउजूलाई नि भनेको, सायद म धेरै बाँच्दैन होला। हिजो नि खाना लिएर राति पख आउनुभयो उहाँहरू होइन। मैले भने म धेरै बाँच्दैन होला, मेरो बाबु उहाँहरूको बच्चा छैन अहिले, मैले नाम खुलाउन चाहिनँ उहाँ दाइ भाउजूहरूको है, म धेरै बाँच्दैन होला, मेरो बाबुलाई तपाईँहरूले हेरिदिनु होला अनि भनेर भन्दाखेरि उहाँहरू धरधर तिर्नु भयो कि यहीँ नजिकै हुनुहुन्छ, आउनुहुन्छ खानासाना लिएर। अनि साथ दिइरहनु भएको छ। त्यही मेरो मनोबल नै कमजोर भइसक्यो। झन् त्यसैमा मैले बाहिरको कमेन्ट्सहरू हेर्दाखेरि पनि एकदम मन रुन्छ, रुन मन लाग्छ आफैलाई कि कसैको सपोर्ट छैन। अब कोहीले त दाइ भाइ पनि बनाउँछन्, दाइ भाइ बनाएर नि जेपिटी बोल्छन्, जेपिटी लेख्छन्, भन्छन्, आएर धम्काउँछन्, त्यस्तोमा नि सहिराखेको हुन्छु। मेरो लाइफ नै कस्तो थाकिसकेँ, लाइफदेखि हारिसकेँ एकदम। अघि त मैले जे जति कुरा गरेँ, अब आफ्नो पीडा लुकाउनलाई गर्छु, हाँस्ने गर्छु, कहिले आफैले एक्लै एक्लैमा गीत गाउने गर्छु, तैपनि मनको पीडा त कहिले नि भुल्न सकिँदो रहेनछ।
आफ्नो बच्चाको लागि यहाँले बच्चाको अवस्था एकदमै गम्भीर हुँदाखेरि, बच्चालाई ब्लड क्यान्सर हुँदाखेरि यहाँले आफ्नो एउटा किडनी बेचेर पनि बच्चाको उपचार गर्नुभयो।
हो त नि, हो त नि।
त्यही बच्चालाई अरूको सहारामा दिएर आफू म मर्छु भन्नुभन्दा पनि तपाईँले बाँच्नुपर्छ, केही गर्नुपर्छ,
होइन, मैले दिन्छु, बाँच्नुपर्छ भन्ने त, बाँच्छु भन्ने त छ मेरो मनमा। अझै पनि मलाई अहिले पनि यति यति धेरै फिभर आइरहेछ होइन, बाँच्छु भन्ने त छ, बाँच्न मन त छ।
तर साथमा कोही पनि हुनुहुन्न क्यारे।
साथमा म कहिले पो मेरो साथमा सबै थिए र सधैँ एक्लै थिएँ, अहिले नि एक्लै छु। त्यो साथमा कोही छैन भनेर म त्यो हडबडाउने डगमगाउनेमा छैन। तर अब सबैले भनौँ अब त्यस्तो भनिदिँदा कमेन्ट्सहरू हेर्दा चाहिँ चित्त दुख्छ साह्रै।
तपाईँलाई नराम्रो पनि धेरै कमेन्ट आयो होइन, अब उहाँहरूले तपाईँको यथार्थता बुझ्नु भएन, रियालिटी बुझ्नु भएन के कस्तो छ भनेर।
आयो, बुझ्नु भएन, बुझ्नु भएन।
जस्तो कि यहाँले बारम्बार भन्दै आउनु भएको छ म विवाह गर्न चाहदिनँ भनेर पनि होइन, म बरु एक्लै बस्न चाहन्छु, बच्चालाई राम्रोसँग स्वस्थ भएको हेऱ्यो भने मलाई त्यही नै सबै थोक हो जस्तो मान्नुहुन्छ यहाँले चाहिँ।
हजुर हजुर,
तैपनि दर्शकहरूले बेला बेला बारम्बार त्यही एउटै शब्द नराम्रो गर्नुहुन्छ, गाली गर्नुहुन्छ।
एउटै शब्द दोहोऱ्याइदिइरहँदाखेरि चाहिँ
त्योभन्दा पनि उहाँले बरु भिडियो नहेर्नु होला। यदि रबिना बादी मन पर्दैन भने उहाँको चाहिँ भिडियो नहेरिदिनुहोस्, तर तथा नाम चाहिँ कमेन्ट गर्नुभन्दा पनि आफ्नो टाइम वेस्ट नगर्नुहोस्।
पर्दैन भने भिडियो नै नहेरिदिनुहोस्, कमेन्ट चाहिँ नगरिदिनुहोस्। हो त, अब उहाँहरू पनि काममा हुनुहुन्छ, काम गर्नुहुन्छ होला, उहाँहरूको पनि फ्यामिली होला। बरु त्यो भिडियोमा ध्यान दिएर आफ्नो औँलाहरूलाई दुःख दिनुभन्दा, आफ्नो शब्दहरूलाई अपवित्र बनाउनुभन्दा त उहाँहरूले आफ्नो फ्यामिलीहरूलाई त्यसरी नै अब गौर गरेर, मतलब गौर मतलब हिन्दी भाषा आयो, मतलब उहाँहरूलाई नै हेरिदिएको भए हुन्थ्यो होला मलाई लाग्छ है। अब उहाँहरूको सोच के हो, अब जे लेखे पनि thank you so much, त्यति लेखिदिनु भयो त्यसको लागि नि धेरै धेरै धन्यवाद। कमसेकम भिडियो त हेरिदिनु भयो।
यहाँले कपाल डाई गरेको कुरा पनि धेरै आयो, कपाल डाई गर्नै नहुने भन्ने होइन नि त। रबिना बादी के सधैँ रोइरहनु पर्ने हो त? के सधैँ चाहिँ पीडामै बस्नुपर्ने हो त?
होइन, यो कपाल ड्राई भने मैले कपाल ड्राई त यस्तो भयो, एउटा दिदी हुनुहुन्छ पार्लरको, अनि बर्थडेमा, मेरो बर्थडेमा चाहिँ आउनु भएको थियो। अनि आउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ के मतलब दिउँसिखेर आउनु भएको थियो। अनि बहिनी अनि कस्तो छ के छ भनेर अनि आउनुभएको थियो। उहाँले चाहिँ त्यतिखेर लगाइरहनु भएको रहेछ कि, अनि अलिकति बच्यो, अनि बस्दाखेरि बहिनी अब तिम्रोमा लगाइदिन्छु भनेर लगाइदिनु भयो। मलाई त यस्तो हुन्छ भन्ने नि थाहा थिएन, पुरै खैरै भयो त नि कपाल।
अनुहार निकै मलिन छ र भर्खरै सलानी पनि चढिरहेको छ, लगभग
सकियो सकियो सकियो
सकिने अवस्थामा भइसक्यो।
सकियो,
सलानी चढाइरहँदा पनि भित्रभित्रै आफूलाई पीडाले पोल्दो हो।
फुल छ एकदम साह्रै।
त्यही त एकदमै अवस्था गम्भीर छ। दर्शकहरूले तपाईँलाई सहयोग गर्नुहुन्छ, पक्कै पनि उहाँहरूले यो दृश्य चियाइरहँदाखेरि मन भक्कानिन्छ, आँखाभरि आँसु हुन्छ। नराम्रो कमेन्ट फेरि पनि नगर्नुहोला।
राम्रो कमेन्ट्सहरू मात्रै गर्नुहोस् भन्ने छैन। यदि तपाईँलाई चित्तै बुझ्दैन भनेपछि नहेरिदिनुहोस्, इग्नोर गरिदिनुहोस्, थम्स दिनुहोस्, डिसलाइक गरिदिनुहोस्। कमेन्ट्सहरू चाहिँ नराम्रो नगरिदिनुहोस् भन्न चाहन्छु, किन साह्रै दुःख लाग्छ। 8 महिना भयो डिप्रेसनको औषधि लिन लागेको, डिप्रेसनको औषधिहरू नि लिइरहेको छु मैले। भनेपछि साह्रै चित्त दुख्छ, त्यही भएर चाहिँ अब नराम्रो कमेन्ट्स नगरिदिनु होला भन्न चाहन्छु। अब
दिल्लीको अपोलो हस्पिटलबाट आफ्नो छोराको उपचारका लागि 18 लाख यहाँले खर्चिनुभयो। त्यस पश्चात निकै गम्भीर हुनुहुन्छ, स्वास्थ्य अवस्था निकै गम्भीर पनि छ। मैले पनि भर्खरै सोडियम ल्याक्टेट सलाइन चढाएको छु यहाँलाई, प्रेसर पनि एकदम लो छ भन्नुभएको थियो यहाँले। अनि के के हुन्छ यहाँलाई अहिले?
अहिले चाहिँ एकदम पेट पोल्ने, एकदम हिटअप हुने, पेट अरू भाग फेरि होइन, पेटको मात्रै भाग। अनि त्यस पछाडि चाहिँ यो भित्र पानीहरू पेटमा उब्ले जस्तो हुने, एकदम तातो पानी खना जस्तो हुने, दुख्ने, पिसाब फेर्न गाह्रो हुने, नआउने, बन्द भए जस्तो हुने, अनि टाउकोहरू फुलिने धेरै, त्यस्तो त्यस्तो भइरहेछ नसाहरू।
छोरालाई ब्लड क्यान्सर भएपछि छोराको स्वास्थ्य सुधारका लागि यहाँले आफ्नो किडनी पनि दान गर्नुभयो, एउटा किडनी। त्यसमा पनि फेरि यहाँलाई एकदमै अवस्था एकदम भयावह भइरहेको छ अहिले, यहाँको अवस्था निकै भयावह भइरहेको छ अहिले। टाउको दुख्ने समस्या, ज्वरो आउने समस्या, किडनीले पनि राम्रोसँग।
टाउको दुख्ने भन्दा पनि टाउकोहरूको यो नसाहरू एकदम फुल्लिने, छड्किने बेसरी।
डाक्टरले के भन्नुभयो यहाँलाई चाहिँ?
डक्टरहरूले पहिला त उहाँ गइसकेपछि अब उहाँहरूले एडमिसनको लेटर नै लेख्नुभएको थियो, एडमिसन गर्नुपर्ने, एडमिसन हुनुपर्छ नानी भनेर भन्नुभयो। तर एडमिसन हुने अब मेरो स्थिति थिएन त्यहाँ। त्यस पछाडि अब डक्टरले इन्डियाको डक्टरहरूसँग कुरा गर्नुभयो। अनि कुरा गरिसकेपछि उहाँहरूले चाहिँ इन्डिया नै रिफर गरिदेऊ भनिसकेपछि त्यो के अरे पेपर पनि छ नै, ग्रिन सिटीको त्यो त्यहाँनिर छ, अनि इमर्जेन्सीमा थियो, अनि उहाँहरूले चाहिँ रिफर गर्नुभयो।
एग्रिमेन्ट पेपर, ग्रिन सिटीको ओपिडी कार्ड। वास्तवमा चाहिँ जस्तो 12 वर्षको उमेरमा तपाईँ एकदमै आफ्नै श्रीमानबाट एक रातमा 20 पटकसम्म पनि बलात्कृत हुनुभयो, सासूको माया पाउनु भएन, छोराको अवस्था गम्भीर भयो र छोरालाई ब्लड क्यान्सर भए पश्चात आफ्नो एउटा किडनी पनि दान गर्नुभयो। यो सबै कुरा हेर्दाखेरि तपाईँ चाहिँ के दुःखको लागि नै जन्मनु भएको हो त? दुःखै झेल्नुको लागि जन्मनु भएको हो?
खै थाहा छैन,
फेरि पछिल्लो समयमा दर्शकहरूले पनि अलिकति के तपाईँ हाँस्नु भएको थियो मिडियामा, नाना थरी चाहिँ नराम्रा कमेन्ट गर्नुभएको छ, के तपाईँले चाहिँ हाँस्नै हुँदैन र? के ओठमा तपाईँको मुस्कान सुहाउँदैन र? आँखामा आँसु मात्रै बगाउनु पर्ने हो त?
सायद
बेसहाराका लागि त सहारा पो चाहिने हो, खासमा माया हुनुपर्ने हो। यदि उहाँलाई मन पर्दैन भने उहाँहरूले चाहिँ भिडियो नहेर्दा भइहाल्यो, तर अनावश्यक त्यो तथा नाम गाली गलेज गर्नुभन्दा पहिला त आफ्नो स्वविवेकले सोच्नुपर्ने हो कि रबिना बादी यतिखेर दुःखद अवस्थामा छ, स्वास्थ्य अवस्था गम्भीर छ, उसको कोही पनि छैन, बेसहारा छ, एउटा अबला नारी हो भन्ने खालको अवस्था उहाँहरूले त्यो सिचुएसनलाई बुझिदिनु भएन।
नहेरिदिया भयो, नहेर्नु बुझ्नु पनि भएन, बुझ्नु पनि हुँदैन कि जस्तो लाग्छ। अब खै मैले कहिले अब टिकटक बनाउँछु, अब मन भुलाउनको लागि टिकटक बनाई भनेर भन्छ, कहिले अब हस्पिटलमै हुँदाखेरि अब कहिले विश्वास गर्नुहुन्न, अब विश्वास गरेन भनेपछि लाइभ आउँछ, ए अहिले टिकटक बनाएको थिएँ, अहिले फेरि उहाँहरूले डेट टाइमिङ हेर्नुहुन्न कि म कतिखेर मैले टिकटक बनाएको, कतिखेर के गरेको, डेट र टाइमिङ हेर्नुपर्छ नि। अब मैले 6-7 दिन अगाडि बनाएको टिकटक नि भर्खर बनाएँ यसले भनेर भनिदिनुहुन्छ कि।
जे कुरा पनि जस्तो कुरा पनि दैनिक यहाँको दुःखद छ,
जो भए पनि गल्तीहरूलाई चाहिँ एकदम छिटो त्यो समात्नुहुन्छ। अब त्यस्तो गल्ती त गरे जस्तो लाग्दैन।
मान्छेबाट गल्ती त भइ नै हाल्छ, गल्ती नहुने भन्ने हुँदैन।
अब हुन्छ मान्छेबाट गल्ती नहुने कुरा नहुने हुँदै हुँदैन। मान्छे गल्ती नहुने भए त यत्रो कहाँ हुन्थ्यो र। मान्छेबाट गल्ती हुन्छ, तर अब नभएको गल्तीहरूलाई नि गल्ती देखाइदिनुहुन्छ नि।
नमस्ते, म कलाकार पुष्प खड्का र यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी। यस आहा नेपाल टिभीबाट आएका भिडियोहरू मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गरेर यस च्यानललाई अप्रिसिएट गरिदिनुहोस्। Thank you so much.